नमस्कार भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरूलाई स्वागत छ। भाइ बहिनीहरू, आज म कक्षा 2 को मेरो नेपाली विषय अन्तर्गत पाठ 5 झन्डा फरर भन्ने कवितामा आधारित भएर तपाईहरूसँग छलफल गर्न गइरहेकी छु। ए भाइ बहिनीहरूलाई मैले भन्नुभन्दा अगाडि नै थाहा थियो? कति राम्रो। ल भन्नुहोस् त, त्यसो भए आज हामी के पढ्छौँ? कविता गाउँछौँ। हो, स्याबास। कुन कविता? झन्डा फरर। एकदम राम्रो, सही हो भाइ बहिनीहरू, तपाईहरूले भन्नुभएकै कविता गाउनलाई र पढ्नलाई आज म आइसकेँ। ल त्यसो भए तपाईहरूलाई चाहिने किताब, कापी, सिसा कलम नजिकै राख्नुभयो त? पक्कै राख्नुभयो होला। कति ज्ञानी है तपाईहरू। भाइ बहिनीहरू, सबैभन्दा पहिला आज मैले केही चिज लिएर आएको छु, तपाईहरूलाई म देखाउँछु है। ल त्यसो भए आजको कक्षा सुरु गरौँ त। हुन्छ, हस्। भाइ बहिनीहरू, सबैभन्दा पहिला म यहाँ तपाईहरूलाई के देखाउँछु हेर्नुहोस् है। आउनुहोस् त, यो के हो? के होला? कस्तो राम्रो, आहा! तपाईहरूले यसलाई देख्नु भएको छ? पक्कै छ होला। कहाँ देख्नु भएको छ भन्नुहोस् त? स्कुलमा, तपाईहरूको विद्यालयमा, स्कुलमा। ल भन्नुहोस् त भाइ बहिनीहरू, त्यसो भए यो के होला? हो, भनिसक्नुभयो होला, झन्डा। स्याबास भाइ बहिनीहरू, झन्डा। अनि यो झन्डाको रङ चाहिँ कस्तो छ त भाइ बहिनीहरू? हेर्नुहोस् त, कालो हो? होइन, कस्तो त? ए निलो, निलो। अनि अरू? रातो पनि छ। हो, रातो पनि छ। अनि अरू? यतातिर सेतो पनि रहेछ। स्याबास भाइ बहिनीहरू, तपाईहरूले रङ पनि चिन्नु भएको छ। अनि छ नि भाइ बहिनीहरू, त्यसो भए रातो निलो रङ कहाँ कहाँ छ त? हो, थाहा छ तपाईहरूलाई, छेउछेउमा निलो रङ छ, अनि यहाँ बिच बिचमा हो रातो, अनि यहाँ चाहिँ सेतो पनि रहेछ। के होला त भाइ बहिनी यो सेतो सेतो चाहिँ? तपाईहरूलाई पक्कै थाहा छ, भनिसक्नुभयो होला। यो सूर्य, घाम, अनि यो नि चन्द्रमा हो, जुन, होइन? कति राम्रो भाइ बहिनीहरू। अनि यो झन्डामा यस्तो चुच्चो चुच्चो कुना कुना पनि छ नि भाइ बहिनीहरू, हेर्नुहोस् त कतिवटा कुना छन् यसमा? ओ, 5वटा, 4वटा, कतिवटा? ए 3वटा मात्रै हो। स्याबास, 1 2 3। हो, तपाईहरूले भन्नुभएको सही रहेछ भाइ बहिनीहरू, 3वटा कुना रहेछन् यो झन्डामा। भाइ बहिनीहरू, तपाईहरूले झन्डा त देख्नुभयो। आजको कविता पनि हामीले झन्डा फरर भन्ने नै पढ्नु छ, गाउनु छ। भाइ बहिनीहरू, तपाईहरूले झन्डा त देख्नुभयो। म तपाईहरूलाई सबैभन्दा पहिला एउटा प्रश्न गरौँ। गाह्रो छैन, सजिलो छ। तपाईहरू कहाँ बस्नुहुन्छ? हो, घरमा। सबैले भन्नुहुन्छ घरमा। तपाईहरूको घर कुन टोलमा छ? हामीलाई त थाहा छँदैछ आफ्नो टोल पनि, आफू बसेको ठाउँ पनि थाहा छँदैछ है। स्याबास भाइ बहिनीहरू, थाहा हुनुपर्छ नि। ल त्यसो भए हामी त कुन देशमा बस्छौँ होला भाइ बहिनीहरू? तपाईहरूलाई त्यो कुरा थाहा छ? पक्कै थाहा छ होला। थाहा नभएदेखि म पनि भनिदिन्छु नि। कतिजना साथीहरूलाई त थाहा छ होला, कसै कसैलाई थाहा नहुन पनि सक्छ। हामी नेपाल देशमा बस्छौँ भाइ बहिनीहरू, हाम्रो देशको नाम नेपाल हो। अनि यो झन्डा चाहिँ कहाँको त? हो, स्याबास, हाम्रो देश नेपालको झन्डा हो। कति राम्रो, तपाईहरूलाई थाहा रहेछ है। स्याबास भाइ बहिनीहरू, हामीले अहिले झन्डा हेऱ्यौँ। अब यसलाई, यो झन्डालाई छ नि भाइ बहिनीहरू, चित्र बनाउन पनि सकिन्छ नि यस्तै। ल म तपाईहरूलाई केही चित्रहरू देखाउँछु, तपाईहरू राम्रोसँग ध्यान दिएर हेर्नुहोस् हुन्छ? हस्, ल आउनुहोस् त। ओ, कस्तो राम्रो है। के छ यसमा भाइ बहिनीहरू? हेर्नुहोस् त राम्रोसँग तपाईँहरूले। अघिको झन्डा र यो झन्डा उस्तै छ त? पक्कै छ होला। यहाँ अघि निलो थियो त?
निलो रङ भन्नुभएको थियो नि छेउछेउमा, हो त? हो। अनि बिचमा रातो पनि छ भन्नुभएको थियो होला अघि, छ त? छ नि। अनि यहाँ घाम र जुन पनि तपाईहरुले भन्नुभएको थियो होला अघि, हेर्नुस् त, छ? स्याबास, उस्तै छ। अर्को पनि छ है भाइ बहिनीहरू, हेर्नुस् त, त्यो झन्डा पनि उस्तै छ? उस्तै छ। ल भाइ बहिनीहरू, दुवै झन्डा उस्तै उस्तै छन्। यो चाहिँ अलि अग्लो बनाइएको छ, भुइँमा गाडिएको छ होला हैन त? ल तपाईहरुले त अनुमान गरिसक्नुभयो होला। हेर्नुस् त, अर्को पनि आयो झन्डा त। यसमा के फरक छ त? उस्तै छ त अघिको जस्तै? स्याबास, अघिको जस्तै हो, हाम्रो देशको झन्डा हो है। यसमा पनि अघिको जस्तै तीनवटा कुना छ त, तपाईहरुले भन्नुभएको जस्तै छ नि। 1 2 3 हो रहेछ भाइ बहिनीहरू, तपाईहरुले भन्नुभएको मिल्छ होला। अब हेर्नुस् त अर्को, यहाँ छन् त तीनवटा कुना कि पाँचवटा छन्? होइन, तीनवटै हो। स्याबास भाइ बहिनीहरू। अनि यहाँ पनि जुन र घाम छ त? हो नि, यहाँ जुन अनि यहाँ घाम। स्याबास भाइ बहिनीहरू, हामीले अहिले झन्डाको चित्र पनि हेऱ्यौँ। तपाईहरूलाई मनमा लागिसक्यो होला, म त यो चित्र बनाउन पनि सक्छु है। अहिले हामी पछि चित्र पनि बनाउनु पर्छ नि, हुन्छ? सबैभन्दा पहिला अब चाहिँ हामी चित्र हेरिसकेपछि भाइ बहिनीहरू कविता गाउनु पर्छ। कविता गाउने होइन त? अघि नै गुरुआमा आएर कविता गाउनुहुन्छ भनेर खुसी भएर बस्नुभएको हो। हो, ल कति ज्ञानी म त आइसकेँ नि अघि नै। ल अब कविता गाउँछु म, तपाईहरू के गर्ने हो? सुन्ने। हामी जहिले पनि गुरुआमाले भन्ने बेलामा सुनिरहन्छौँ। पहिला गुरुआमाले भन्नुहुन्छ अनि गुरुआमासँगै हामी गाउँछौँ, अनि त्यसपछि हामी मात्रै गाउँछौँ, होइन त? कति ज्ञानी भाइ बहिनीहरू। ल अब म पहिला कविता गाउँछु। भाइ बहिनीहरू, तपाईहरूले सबैभन्दा पहिला त पाठ शीर्षक हेर्नुपर्छ। पाठ शीर्षक त तपाईहरूलाई थाहा भइसकेको छ, अघि नै भनिसक्नुभयो। के हो रे? पाठ 5 झन्डा फरर हो। अनि यो कविता झन्डा फरर भन्ने कविता कसले लेख्नु भएको होला भाइ बहिनीहरू? म भन्छु नि, माधव प्रसाद घिमिरेले। तपाईहरूले पनि नाम पढिसक्नु भएको छ। ल भन्नुहोस् त एकपटक। हो, माधव प्रसाद घिमिरेले, होइन त? ल अब म कविता गाउँछु है भाइ बहिनीहरू, सुन्नुहोस् ल। दिउँसो लाग्ने घाम राति लाग्ने जुन, एकैचोटि लागे कस्तो हुन्थ्यो भन। यति कुरा हेर्न कति रहर, नेपालको झन्डा हेर फरर। अब अर्को है भाइ बहिनीहरू, दाजु जस्तो घाम बहिनी जस्ती जुन, एकैचोटि हाँसे कस्तो हुन्थ्यो भन। यति कुरा हेर्न कति रहर, नेपालको झन्डा हेर फरर। अब अर्को, ज्ञान जस्तो घाम गुण जस्ती जुन, एकैचोटि पाए कस्तो हुन्थ्यो भन। यति कुरा हेर्न कति रहर, नेपालको झन्डा हेर फरर। आहा, कति रमाइलो, कस्तो राम्रो कविता, हामीलाई रमाइलो लाग्यो गाउँदा सुन्दा, होइन त भाइ बहिनीहरू? ल अब भाइ बहिनीहरू छ नि, मैले गाइसकेपछि तपाईहरूले सुन्नुभयो, अनि अब के गर्नुपर्छ थाहा छ तपाईहरूलाई, सँगै गाउनुपर्छ गुरुआमासँगै, हो? स्याबास। ल अब गुरुआमासँगै गाउन तयार हो त? हो नि। ल अब गाउने हुन्छ? हुन्छ। ल आउनुहोस्, अब सँगै गाउने है त हामी। पहिला यहाँ तपाईहरूले औँला राख्नुहोस् आफ्नो किताबमा, अनि म सँगसँगै राम्रोसँग गाउने प्रयास गर्नुपर्छ। औँला राख्दै राख्दै हुन्छ? हुन्छ। ल सुरु गर्ने है। ल, दिउँसो लाग्ने घाम राति लाग्ने जुन, एकैचोटि लागे कस्तो हुन्थ्यो भन।
यति कुरा हेर्न कति रहर, नेपालको झन्डा हेर फरर। अब अर्को है। दाजु जस्तो घाम बहिनी जस्ती जुन, एकैचोटि हाँसे कस्तो हुन्थ्यो भन। यति कुरा हेर्न कति रहर, नेपालको झन्डा हेर फरर। अब यहाँ औँला राख्नुभयो, सबैजनाले राख्नुहोस् है। ज्ञान जस्तो घाम गुण जस्ती जुन, एकैचोटि पाए कस्तो हुन्थ्यो भन। यति कुरा हेर्न कति रहर, नेपालको झन्डा हेर फरर। स्याबास भाइ बहिनीहरू, मसँगै गाउनुभयो, कति राम्रो गरी गाउनुभयो तपाईँहरूले, धेरै ज्ञानी हुनुहुन्छ तपाईँहरू। भाइ बहिनीहरू, अब सँगै गाइसकेपछि कसको पालो हो? तपाईँहरूको पालो। तपाईँहरू मात्रै गाउनुहुन्छ नि अब त, होइन त? तपाईँहरूले गाउनुभन्दा पहिला एकपटक तपाईँहरूको साथीले कसरी गाउनु हुँदो रहेछ एकैछिन सुन्नुहोस् है त।
दिउँसो लाग्ने घाम राति लाग्ने जुन, एकैचोटि लागे कस्तो हुन्थ्यो भन। यति कुरा हेर्न कति रहर, नेपालको झन्डा हेर फरर।
ल सुन्नुभयो होला। यसै गरी अब तपाईँहरूले मात्रै यो कवितालाई एकपटक गाउनुहोला, हुन्छ? हस्। ल भाइ बहिनीहरू, हामीले यति लामो कविता त गायौँ, कवितामा भनेको कुरा पनि हामीले केही केही त विचार गऱ्यौँ। यसमा दिउँसो लाग्ने घाम राति लाग्ने जुन भन्यौँ हामीले है। भाइ बहिनीहरू, दिउँसो केले उज्यालो गर्दो रहेछ? हो, घामले, स्याबास। अनि राति चाहिँ केले उज्यालो गर्दो रहेछ त? जुनले। एकदम राम्रो, कति राम्रो भाइ बहिनीहरू, सबै आउँछ तपाईँहरूलाई, सबै थाहा छ। भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ के को चित्र छ? घामको, दिउँसो उज्यालो गर्ने यही हो होइन त? अनि यहाँ नि जुनको, राति उज्यालो गर्छ है। स्याबास, भाइ बहिनीहरूलाई त सबै कुरा थाहा छ। भाइ बहिनीहरू, अब हामीले कविता त गाइसक्यौँ, कवितामा भएको कुरा पनि थाहा पाइसक्यौँ। मैले अघि नै हाम्रो देशको झन्डा हो पनि भनिसकेको छु। अब भाइ बहिनीहरूलाई म केही कुरा भन्छु, तपाईँहरूले राम्रोसँग सुन्नुपर्छ, हुन्छ कि हुँदैन? हुन्छ। सुन्न तयार हो? हो। ल अब आउनुहोस् त भाइ बहिनीहरू, म एउटा सानो वाक्य भन्छु है, तपाईँहरू राम्रोसँग सुन्नुहोस्। भनौँ ल, तयार हो सुन्न? तयार। ल, हाम्रो देश नेपाल हो। मैले भनेको सुन्नुभयो? ल म फेरि भन्छु नि, हाम्रो देश नेपाल हो। सुन्नुभयो होला। ल भाइ बहिनीहरू, यसलाई तपाईँले के सुन्नुभयो मैले भनेको? नजिकैको साथीलाई सुनाउनुहोस् त। स्याबास। अब म अर्को पनि भन्छु है, राम्रोसँग सुन्नुहोस्। नेपालको झन्डामा घाम र जुन छन्। फेरि भन्छु है, ध्यान दिएर सुन्नुहोस्। नेपालको झन्डामा घाम र जुन छन्। सुन्नुभयो? सुन्नुभयो होला। के सुन्नुभयो त? ल नजिकमा आफ्नो को साथी हुनुहुन्छ उहाँलाई सुनाउनुहोस् त। स्याबास। अब म अर्को पनि भन्छु है भाइ बहिनीहरू। शनिबार सधैँ छुट्टी हुन्छ। फेरि भन्छु नि, शनिबार सधैँ छुट्टी हुन्छ। ल भाइ बहिनीहरू सुन्नुभयो होला। अब तपाईँले सुनेको वाक्य छेउको साथीलाई भन्नुहोस् त। भन्नुभयो? स्याबास। अब अर्को है, हामी 4 बजे घर जान्छौँ। फेरि भन्छु, हामी 4 बजे घर जान्छौँ। सुन्नुभयो? के सुन्नुभयो? ल नजिकैको साथीलाई सुनाउनुहोस् त। स्याबास भाइ बहिनीहरू, तपाईँहरू त मैले जे भने पनि सबै सुन्नुहुन्छ, कति छिटै सम्झिहाल्नुहुन्छ, कति ज्ञानी भाइ बहिनीहरू। आहा, ल भाइ बहिनीहरू, यसै गरी अब म छोटो छोटो केही शब्द पनि भन्छु है। ल आउनुहोस् त, यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, भएकै कुरा भन्ने हो, तपाईँहरूको किताबमा पनि यो छ।
यो शब्द छ, म यहाँ भन्छु है, सुन्नुहोस् ल। झन्डा। ल मसँगै भन्नुहोस् त, झन्डा। तपाईँहरू मात्रै भन्नुहोस् त। स्याबास। अब अर्को है, लाग्ने। सँगै भन्नुहोस् त, लाग्ने। हो, अब तपाईँहरू मात्रै भन्नुहोस् त भाइ बहिनीहरू, लाग्ने। हो, स्याबास। अब अर्को है, जस्तो। ल सँगै भन्नुहोस् त मसँगै, जस्तो। अब तपाईँहरू मात्रै भन्नुहोस् त, जस्तो। अब अर्को है, कस्तो। ल मसँगै भन्नुहोस्, कस्तो। अब तपाईँहरू मात्रै भन्नुहोस् त, कस्तो। स्याबास। भाइ बहिनीहरू, अब अर्को शब्द ज्ञान। ल मसँगै भन्नुहोस् त, ज्ञान। अब तपाईँहरू मात्रै भन्नुहोस् त भाइ बहिनीहरू, ज्ञान। स्याबास। अब अर्को शब्द है, एकैचोटि। मसँगै एकैचोटि। अब तपाईँहरू मात्रै। हो, स्याबास। अर्को शब्द है, म भन्छु सुन्नुहोस् पहिला, हुन्थ्यो। भाइ बहिनीहरू सँगै भन्नुहोस् त, हुन्थ्यो। तपाईँहरू मात्रै भन्नुहोस् त भाइ बहिनीहरू, हुन्थ्यो। स्याबास। ल अब अर्को, फरर। सँगै भन्नुहोस् त, फरर। अब तपाईँहरू मात्रै भन्नुहोस् त भाइ बहिनीहरू, फरर। भाइ बहिनीहरू, हामीले यी शब्दहरू त सुन्यौँ अनि भन्यौँ पनि, अब यसलाई लेख्नु पनि पर्छ। भाइ बहिनीहरूले अघि नै आफूलाई चाहिने कापी, सिसा, कलम त सँगै राखिसक्नु भएको छ होइन त? अब लेख्नलाई तयार हो भाइ बहिनीहरू? अब लेख्नुपर्छ। ल सबैजना भाइ बहिनीहरूले यसलाई राम्रोसँग लेख्नुहोस् त भाइ बहिनीहरू। कतिजना भाइ बहिनीहरूलाई त लेख्नलाई अलिक गाह्रो पनि होला, कुनै कुनै शब्द लेख्न गाह्रो लागेको छ भने तपाईँहरूले सबैसँग किताब नहुन पनि सक्छ, कसै कसैसँग किताब छैन पनि होला। किताब छ भने हेरेर पनि लेख्न सक्नुहुन्छ, छैन भने म यसलाई यहाँ मसँग पनि छ, यहाँ टाँसिदिन्छु, तपाईँहरू हेरेर लेख्नुहोस्। हस् हस्। ल भाइ बहिनीहरू, तपाईँहरूले यहाँ हेरेर राम्रोसँग सफा अक्षरमा लेख्नुहोला है। हस्, लेखिसक्नुभयो पनि होला। भाइ बहिनीहरू त कति छिटै लेख्नुहुन्छ। ल त भाइ बहिनीहरू, अब हामी अर्को अलि लामो वाक्य भएको केही वाक्यहरू, शब्दहरू पढ्छौँ है। पहिला म पढेर सुनाउँछु अनि तपाईँहरूले ती शब्दहरूलाई म सँगसँगै भन्ने प्रयास गर्नुहोला। अनि वाक्य पनि छन् भाइ बहिनीहरू, यसमा शब्द मात्रै होइन फेरि है। पहिला म भन्छु, सुन्नुहोस् ल, म पढ्छु है। अंश। अब सँगै भन्नुहोस् त, अंश। तपाईँहरू मात्रै भन्नुहोस् त, अंश हो। हंस। सँगै भन्नुहोस् त, हंस। अर्को पनि संसार। सँगै भन्नुहोस् त, संसार। तपाईँहरू मात्रै भन्नुहोस् त। स्याबास। कंस। ल सँगै भन्नुहोस् त, कंस। तपाईँहरू मात्रै भन्नुहोस् त। हो, स्याबास। अब अर्को पनि छ है भाइ बहिनीहरू। ल म भन्छु है, दौरा। सँगै भन्नुहोस्, दौरा। सुरुवाल। ल मसँगै भन्नुहोस् त, सुरुवाल। कोट। ल सँगै भन्नुहोस् त, कोट। टोपी। ल मसँगै भन्नुहोस् त भाइ बहिनीहरू यसलाई, टोपी। गुन्यु। ल भाइ बहिनीहरू सँगै भन्नुहोस् त, गुन्यु। अब यसलाई दोहोऱ्याएर तपाईँहरू मात्रै भन्नुहोस् त, यहाँबाट ल ख नम्बरको ल भन्नुहोस् त। स्याबास, सबै भन्न आउँछ तपाईँहरूलाई। अब भाइ बहिनीहरू अर्को है, यहाँ चाहिँ शब्द छैन भाइ बहिनीहरू, यहाँ वाक्य नै रहेछ। अब यसलाई म पुरै भन्छु, तपाईँहरू राम्रोसँग सुन्नुहोस्। हस् हस्। तिमीलाई कालो टोपी सुहायो। ल मसँगै भन्नुहोस् त, तिमीलाई कालो टोपी सुहायो। अब तपाईँहरू मात्रै भन्ने प्रयास गर्नुहोस् त। स्याबास। अब अर्को है, यहाँ त कति धेरै छन्, कसरी भन्ने होला भनेर लाग्यो होला तपाईँहरूको मनमा। होइन, यहाँ छोटो छोटो वाक्य छ नि, हामी सजिलो गरी भन्न सक्छौँ यसलाई। हामीलाई त छोटो छोटो वाक्य त आइहाल्छ, हैन? यहाँ पूर्ण विराम छ, यहाँ पूर्ण विराम छ। हामीले चिन्हहरू त अस्ति नै जानिसकेका छौँ, अघिल्लो पाठमा नै पढिसकेका छौँ, हामीलाई त थाहा छ, हैन त? लु भाइ बहिनीहरू, म यसलाई पढ्छु, तपाईँहरू सुन्नुहोस् है। संसारमा धेरै देश छन्। अब आउँछ नि है, ल मसँगै भन्नुहोस् त, संसारमा धेरै देश छन्। तपाईँहरू मात्रै भन्नुहोस् त। आइ त हाल्यो नि, कति राम्रो भाइ बहिनीहरू, तपाईँहरूलाई त सबै आउँछ। ल अब अर्को, सबै देशका झन्डा छन्। ल भन्नुहोस् त सँगै, सबै देशका झन्डा छन्। तपाईँहरू मात्रै भन्ने प्रयास गर्नुहोस् त। आइहाल्यो नि भाइ बहिनीहरूलाई त सजिलै आउँछ। अब अर्को है त, सबै जसो देशका झन्डा चार कुने छन्। ल सँगै भन्ने है, सबै जसो देशका झन्डा चार कुने छन्। आयो है, आएन? आयो हो। ल अब फेरि यसलाई तपाईँहरूले दोहोऱ्याएर भन्नुहोस् त एकपटक। स्याबास। अब अर्को ल, यहाँ पुग्यो है, औँला राख्दै जानुपर्छ नि। औँला राख्नु भएको छ तपाईँहरू सबैजनाले? राख्नु भएको छ, कति ज्ञानी। ल, नेपालको झन्डा तीन कुने छ। ल सँगै भन्नुहोस् त भाइ बहिनीहरू, नेपालको झन्डा तीन कुने छ। ल तपाईँहरू मात्रै भन्ने प्रयास गर्नुहोस् त। आउँछ, स्याबास, भनिसक्नुभयो। ल अब अर्को, हामी नेपालको झन्डालाई माया गरौँ। ल सँगै भन्नुहोस् त भाइ बहिनीहरू, हामी नेपालको झन्डालाई माया गरौँ। आयो? आयो नि, कति ज्ञानी। ल भाइ बहिनीहरूलाई त आउँछ। ल फेरि तपाईँहरूले मात्रै भन्ने प्रयास गर्नुहोस् त यसलाई। हामी नेपालको झन्डालाई माया गरौँ। स्याबास भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, हामीले यसलाई त पढ्न पनि जान्यौँ, लेख्न पनि सकिन्छ। तपाईँहरूले यसलाई कापीमा फेरि लेख्नुपर्ने हुन्छ। तपाईँहरूलाई लेख्न त आइहाल्छ, हैन त? हुन्छ। ल अघि जस्तै साथीहरूसँग फेरि किताब छैन नि कसै कसैसँग, हैन? त्यसैले फेरि यहाँ हेरेर तपाईँहरू लेख्न सक्नुहुन्छ। म यसलाई यहाँ राखिदिन्छु, हुन्छ? हस् भाइ बहिनीहरू, तपाईँहरूले देख्नुभयो होला, यसलाई यसै गरी गुरुआमाको जस्तै अक्षर पारेर, अझ गुरुआमाको भन्दा पनि तपाईँहरूको अक्षर त कति राम्रो हुन्छ, कति सफा हुन्छ है। ल गुरुआमाको भन्दा पनि राम्रो अक्षर पारेर तपाईँहरूले लेख्नुहोस्, हुन्छ? यसलाई यस्तै गरेर राम्रो अक्षरमा कापीको धर्सा मुनि मुनि सार्नुहोस्। हस् हस्। ल कति राम्रो भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, हामी यसलाई बिस्तारै सार्दै गर्नुहोला, राम्रो अक्षरमा सफासँग। मैले यति भन्दै गर्दा तपाईँहरूले त सारिसक्नुभएछ, कति ज्ञानी, सारिसक्नुभयो, स्याबास। ल भाइ बहिनीहरू, अब हामी केही चित्रहरू हेर्छौँ। तपाईँहरूको किताबमा पनि छ यो तलका चित्र, म पनि यहाँ देखाउँछु, हेर्नुहोस् है त। तपाईँहरूले देख्नु भएको छ यो चित्र के को होला? यसो अनुमान गर्नुहोस् त, के को चित्र होला? भैँसी हो? होइन? के हो त? गाई। स्याबास, गाई, सबैले चिन्नु भएको छ। अनि अर्को नि, अर्को पनि चित्र छ त त्यहाँ, हेर्नुहोस् त। पर्खनुहोस् है, आउँदैछ। ओह, आइपुग्यो। के होला? सबैजना साथीहरूले चिन्नुभयो? कसै कसैले चिन्नु भएन? चिन्ने साथीले पनि आफ्नो नचिन्ने साथीलाई सिकाइदिनु पर्छ नि, भनिदिनु पर्छ नि। हाम्रो त त्यस्तो बानी छ है। तपाईँहरू त कति ज्ञानी हुनुहुन्छ। हामी यसरी भन्छौँ नि, आफूले जानेको कुरा, आफूले चिनेको कुरा साथीलाई पनि सिकाउँछौँ हामी, साथीलाई पनि भन्छौँ। ल, चिनेको साथीले नचिनेको साथीलाई भनिदिनुहोस् त, के होला यो? चरा? कुन चरा होला? ए डाँफे। आहा, कति राम्रो, भाइ बहिनीहरूले त चिन्नुभयो। ल स्याबास भाइ बहिनीहरू। अब अर्को पनि आयो यहाँ। यो त तपाईँहरूले जहिल्यै देख्नुभएको, सधैँ देख्नुभएको, चिनिसक्नुभयो है। के हो त? टोपी। भाइ बहिनीहरूले भनिसक्नुभयो होला, मेरो बाबाले पनि कहिलेकाहीँ लाउनुहुन्छ।
हजुरबुवाले पनि लाउनुहुन्छ, अनि स्कुलमा गुरुबाले पनि लाउनुहुन्छ, सरले पनि लाउनुहुन्छ भनेर। टोपी हो। स्याबास भाइ बहिनीहरू। यहाँ तल कोठा कोठा आउँदैछ है भाइ बहिनीहरू। यहाँ अहिले लेख्नुपर्छ नि हामीले, होइन? पहिला चित्र नै हेरेर सकौँ है। के को चित्र आयो भाइ बहिनीहरू? के होला? सर्ट हो? होइन? तपाईँहरू अनुमान गर्नुहोस् त के होला? कोट हो भाइ बहिनीहरू, स्याबास, कोट। ल, तपाईँहरूले त नाम त चिनिसक्नुभयो, तर यहाँ त कोठाहरू त खाली खाली छन्। यस्तो थोप्ला थोप्ला भएको त खाली ठाउँ हो। यहाँ के गर्नुपर्छ? हामीलाई त थाहा छँदैछ, हामी त यसमा खाली ठाउँ भर्न त जान्ने भइसकेका छौँ है, हामीलाई त भर्न आइहाल्छ। तर के पो भर्ने होला भाइ बहिनीहरू? के भर्ने होला? यो चित्र के को हो? पहिला हामी नाम चिन्छौँ अनि त्यो चित्रको हामी त्यसपछि नाम लेख्छौँ। आहा, कति राम्रो, भाइ बहिनीहरूलाई त थाहा छ। ल, त्यसो भए यहाँ कि कुन वर्ण, अक्षर, हामी अक्षर पनि भन्छौँ नि, वर्ण पनि भन्छौँ होइन त? छुटेछ त भाइ बहिनीहरू, खाली ठाउँ छ, कुन वर्ण छुट्यो होला? ल, यो चित्रको नाम भन्नुहोस् त। हो, गाई। स्याबास, मैले पनि भने, सुन्नुहोस् है, एकपटक सुन्नुहोस् त। गाई, मैले लामो गरी भनेको छु, गाई। अब यहाँ के भर्नुपर्ने भयो त भाइ बहिनीहरू? यी, स्याबास। ल, तपाईँहरू भर्नुहोस् त। भर्नुभयो? तपाईँहरूले भर्नुभएको यी सही छ कि गलत छ, मिल्छ कि मिल्दैन, एकपटक आज आफै जाँच्नुहोस् है त। ल, त्यस्तो यी पो भर्नुपर्ने रहेछ। तपाईँहरूले कस्तो यी भर्नुभयो? यस्तै? स्याबास। यो यी कुन यी हो त भाइ बहिनीहरू? दीर्घ यी। तपाईँहरू त कति जान्ने हुनुहुन्छ। हामीले त एक कक्षामा नै यी दुईवटा पढेर आइसकेका छौँ, ह्रस्व इ र दीर्घ इ। गाई कति लामो गरी भन्नु पर्थ्यो, अनि हामीले लामो इ, ठुलो इ, दीर्घ इ, होइन त, यसको नाम भरिसक्यौँ। ल, त्यसो भए अब यहाँ जाउँ है त भाइ बहिनीहरू। यहाँ चाहिँ अघि के भनेको यो चित्रको नाम? डाँफे भन्नुभएको थियो तपाईँहरूले। हो भाइ बहिनीहरू, डाँफे हो। त्यसो भए यहाँ के मात्रै वर्ण छ त? डा छ। कुन वर्ण छुट्यो होला? डाँफे हो, फे छुटेछ। तपाईँहरूले राख्नुहोस् त अब त्यहाँ छुटेको वर्ण भाइ बहिनीहरू। राख्नुभयो? कति राम्रो। ल, म पनि यसमा राखिदिन्छु। ल, तपाईँहरू यसलाई हेरेर तपाईँहरूको मिल्छ होला, मिलेन भने यसलाई हेरेर सच्याउनुहोस्। हस् हस्। ल, अब अर्को है। यहाँनिर यो चित्रको नाम के होला? अघि नै भनिसक्यौँ हामीले, टोपी। त्यसो भए टोपी त यहाँ लेखेको रहेनछ, टोपी त छैन, के मात्रै छ त? टो। स्याबास। कुन वर्ण हरायो त? पी हरायो। अब त्यहाँ त्यसो भए के राख्नुपर्छ? पी राख्नुपर्छ। स्याबास भाइ बहिनीहरू, तपाईँहरू त कति जान्ने। ल राख्नुहोस् त पी लेखेर। राख्नुभयो। ल म पनि राखिदिन्छु, हेर्नुहोस् है। तपाईँहरूले राखेको मिल्छ कि मिल्दैन एकपटक आफै जाँच्नुहोस् आज, हुन्छ? हस्, मिल्छ कि मिल्दैन? मिल्यो? मिल्यो। ल ल अब अर्को है त। यहाँनिर अब के को चित्र भनेका थियौँ अघि हामीले? कोट। तपाईँहरूले नै भन्नुभएको है। कोट लेख्नुपर्ने ठाउँमा, चित्रको नाम कोट लेख्नुपर्ने ठाउँमा यहाँ के लेखिएको रहेछ एकपटक पढ्नुहोस् त। हो, को मात्र। अनि कुन वर्ण हरायो त भाइ बहिनीहरू? स्याबास, ट हरायो। त्यसो भए यहाँ ट राख्नुहोस् त। ल राख्नुभयो, स्याबास। ल म पनि राखिदिन्छु, हेर्नुहोस् है। आयो? यस्तै राख्नुभयो तपाईँहरूले पनि, यस्तै राख्नुभयो होला। स्याबास भाइ बहिनीहरू, कति राम्रो। ल अब हामीले चित्रको नाम पनि लेख्न जानिसक्यौँ, कति छिटै हामीले लेखिसक्यौँ भाइ बहिनीहरू। अब तपाईँहरूको किताबमा यो खाली ठाउँमा तपाईँहरूले सिसा कलमले त लेखिसक्नुभयो होला। अब फेरि अर्को पनि छ नि तपाईँहरूको किताबमा, यहाँ हेर्नुहोस् त, 7 नम्बर।
मिल्ने शब्द राखेर तलका वाक्य सार भनेर तपाईहरुको किताबमा छ। भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, खाली ठाउँ खाली ठाउँ छ नि है, तपाईहरुले देखिसक्नुभयो। के पो भर्ने होला भाइ बहिनीहरू? यहाँको शब्दहरू लगेर भर्ने? ए, थाहा रहेछ तपाईहरुलाई। अनि नि भाइ बहिनीहरू, यहाँ त दुईटा दुईटा बाकसमा दुईटा दुईटा कोठामा शब्दहरू छन् त, हामी यहाँ कुन भर्छौँ? हो, छान्नुपर्छ, कुन मिल्छ त्यही मात्रै भर्नुपर्छ एउटा, अनि दुईटै भर्ने हो त? हो? होइन? होइन, हो, स्याबास, कुन मिल्छ त्यो मात्रै यहाँ भर्नुपर्छ। भाइ बहिनीहरू, पहिला म यहाँ पढ्छु, तपाईहरू सुन्नुहोस् है त। म क नम्बरमा है, म अनि खाली ठाउँ खाली ठाउँ, अनि यहाँनिर चाहिँ कोठाभित्र पढ्छु अनि पढ्छ भन्ने शब्द छ। ल, कुन चाहिँ मिल्छ होला? अनुमान गर्नुहोस् है। अहिले किताबमा राख्ने होइन, किताबमा राख्नु हुँदैन, अहिले हामी कापीमा लेख्छौँ नि, होइन त? ल, म पढ्छु होला कि पढ्छ होला त? स्याबास, पढ्छु तपाईहरुले भनिसक्नु भएको छ। म पढ्छु। हो भाइ बहिनीहरू, तपाईहरुले भन्नुभएको सही छ। अब अर्को ल, तिमी, ख नम्बरमा हेर्नुहोस् है, औँला पनि राख्नुहोस्। तिमी अनि खाली ठाउँ खाली ठाउँ, पढ्छु पढ्छौ। फेरि भन्छु है, अनुमान गर्नुहोस्। तिमी पढ्छु पढ्छौ, कुन चाहिँ होला? दुइटै राख्ने हो? होइन, कुन हो त? तिमी भन्नुहोस् भन्नुहोस्, कुन होला? स्याबास, तपाईहरुले भनिसक्नुभयो, पढ्छौ। तिमी पढ्छौ है, यही हो? होइन? हो, ल स्याबास। अब अर्को है त, ग नम्बरमा हेर्नुहोस् त भाइ बहिनीहरू, हामी अनि खाली ठाउँ खाली ठाउँ खाली ठाउँ छ है। हामी, त्यसो भए यो खाली ठाउँमा के राख्ने? सिधा दुईवटा बाकस भएको ठाउँमा, कोठा भएको ठाउँमा हेर्ने। पढ्छु पढ्छौँ, कुन चाहिँ होला? अनुमान गर्नुहोस् त। हामी पढ्छु पढ्छौँ, कुन होला? हो, तपाईहरुले अनुमान गरिसक्नु भएको छ। हामी पढ्छौँ पढ्छौँ होइन त? स्याबास, यहाँ पढ्छौँ लगेर यहाँ राखेपछि कस्तो वाक्य हुन्छ? हामी पढ्छौँ हुन्छ। ल, त्यसो भए घ नम्बरमा जाउँ है त। आउनुहोस् त, घ नम्बरमा हेरौँ। केटा अनि खाली ठाउँ खाली ठाउँ, के राख्ने होला भाइ बहिनीहरू? यहाँ पनि दुईटा छ, पढ्छ पढ्छे छ, कुन चाहिँ राख्ने होला त भाइ बहिनीहरू? आएन? आउँछ? केटा पढ्छ पढ्छे, कुन होला भाइ बहिनीहरू? हो, तपाईहरुले भन्नुभएको सही छ, पढ्छ, केटा पढ्छ। स्याबास भाइ बहिनीहरू। अब एउटा मात्र बाँकी छ है। ङ नम्बरमा हेर्नुहोस् त, केटी केटी। ल अब हेर्नुहोस् है, यहाँ खाली ठाउँ, पढ्छ पढ्छे, कुन चाहिँ भर्ने होला? अघिको केटामा भरेको जस्तै पढ्छ भर्ने हो? होइन। के भर्ने त? पढ्छ नै भर्ने। ल होइन भाइ बहिनीहरू, पढ्छे भर्ने। स्याबास, केटी पढ्छे। ल अब थाहा भयो? भयो है, केटी पढ्छे। ल भाइ बहिनीहरू, अब यसलाई तपाईहरूले सुनिसक्नुभयो, थाहा पाइसक्नुभयो के के भर्ने भनेर तपाईहरूलाई त आइसक्यो। कापीमा सार्नुहोस् त भाइ बहिनीहरू, कापीमा सार्नुहोस्। ल यसलाई कापीमा कसरी सार्ने भनेर फेरि म यसलाई देखाइदिन्छु है भाइ बहिनीहरू। हेर्नुहोस् त, तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ। ल अघि यहाँ दुईटा दुईटा बाकस थियो, कोठा थियो, अनि दुईटा कोठाको हामीले कुन चाहिँ भर्ने भनेका थियौँ? मिल्ने चाहिँ हो, स्याबास। अनि नमिल्ने चाहिँ के गर्ने त? फेरि त्यहीँ राख्ने हो यहाँ छेउमा ल्याएर? होइन। के गर्ने भनेका थियौँ? नराख्ने भनेका थियौँ, स्याबास। यहाँ राखिएको छ त? छैन।
जुन मिल्छ त्यो एउटा एउटा मात्रै राखिएको छ। तपाईहरुले राख्नु भएको र यहाँ मैले लेखेको हेर्नुस् है भाइ बहिनीहरू, मिलाउनुस् ल। तपाईहरुले राख्नु भएको मिल्छ होला, मिलेन भने यहाँ हेरेर सच्याउनुस्। हस् हस्। ल भाइ बहिनीहरू, हामीले आज त चित्र त बनाएनौँ। भाइ बहिनीहरू, अब मैले यहाँ एउटा यस्तै अघिको झन्डा जस्तै चित्र सादा कोरेर ल्याएको छु। यसलाई म यहाँ राख्छु। तपाईहरुले पनि यस्तै चित्र कोरेर अनि मिल्ने रङ भर्नुहोस् हस्। तपाईहरुलाई रङ भर्न त आइहाल्छ, अनि रङ कस्तो हो भनेर पनि थाहा पाइसक्नु भएको छ। ल हेर्नुहोस् है भाइ बहिनीहरू, यस्तै चित्र तपाईहरुले बनाउन सक्नुहुन्छ, बनाउनुहुन्छ। अनि यसमा फेरि के गर्नुपर्छ त, बनाइसकेपछि रङ भर्नुपर्छ। तपाईहरुलाई थाहा छ, अघि झन्डा हेरिसक्नु भएको छ, अब यसमा रङ भर्न पनि आइहाल्छ। ल भाइ बहिनीहरू, आज हामीले कविता गायौँ अनि यति धेरै अभ्यासहरू पनि गर्यौँ। भाइ बहिनीहरू, अब घरमा पनि कविता गाएर सुनाउनुहोला अनि झन्डा बनाएर आफ्नो घरमा बाबा मम्मीलाई झन्डा देखाउनुहोस् हस्। ल यति भन्दै म आजको कक्षाबाट बिदा हुन्छु। नमस्कार।